सेरोफेरो अनलाइन टिभीमा म केशर रावतको नमस्कार। आज हामीले तपाईहरुको माझमा भारत र नेपाल बीच सीमा सन्धि हुँदा के के सम्झौता भएका थिए भन्ने विषयमा भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाल भारत चीनको त्रिदेशीय सीमाबिन्दु लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रको नेपाली भूमि भारतले आफ्नो नक्सामा प्रवेश गर्यो। जब त्यही भूमि हुँदै मानसरोवर जाने सडक भारतले उद्घाटन गर्यो, नेपालले पनि प्रतिउत्तरमा लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्यो। फलस्वरूप नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको छ। सन्धिपछि सन् 1815 देखि 1821 सम्म ब्रिटिस सर्वेयर कम्पनीले नेपाल भारतको सीमा निर्धारण गर्ने र नक्सा बनाउने काम गरेको थियो। हिस्टोरिकल सर्वे अफ इन्डियाको 1816 को रिपोर्टको पेज 45 मा राखिएको नक्सामा काली नदीको मुहान लिम्पियाधुरा छ र यो नक्सा नेपालले जारी गरेको नयाँ नक्सासँग मिल्दोजुल्दो छ। तत्कालीन इस्ट इन्डिया कम्पनीले 2 डिसेम्बर 1815 मा सुगौली सन्धिको मस्यौदा तयार पारेर नेपाललाई हस्तान्तरण गरी 15 दिनभित्र पठाउन भनेको थियो। तर नेपालले उक्त सन्धिमा करिब 3 महिनापछि 4 मार्च 1816 मा हस्ताक्षर गरेको थियो। योभन्दा पहिला पनि तत्कालीन इस्ट इन्डिया कम्पनीले 2 अक्टोबर 1815 मा सन्धिको मस्यौदा तयार पारेर नेपाललाई पठाएको थियो। त्यो बेला नेपालले सन्धिमा हस्ताक्षर गर्न आनाकानी गर्नुको कारण थियो, नेपाल कालापानीको कुमाउँ सतलज गुमाउन चाहँदैनथ्यो। अङ्ग्रेजले तयार पारेको सन्धिमा आफूलाई अन्याय भएको तर्क नेपालको थियो। नेपालले सन्धिमा हस्ताक्षर गर्न आनाकानी गरेपछि तत्कालीन अङ्ग्रेज जनरल अक्टरलोनीले काठमाडौँमा आक्रमण गर्ने धम्की दिए। तर फेब्रुअरी महिना लागिसकेको थियो। आक्रमण गरे पनि वर्षायाममा काठमाडौँसम्म अत्यावश्यक सामग्री पुर्याउन कठिन हुने र चाँडै काठमाडौँ छोड्नुपर्छ भन्ने कुरा अङ्ग्रेजलाई थाहा थियो। नेपालले आफूले गुमाएको कालीपारीको जमिनको बारेमा असन्तुष्ट प्रकट गरेकोले उक्त सन्धिमा हस्ताक्षर गर्न ढिलाइ भएको र इस्ट इन्डिया कम्पनीले पनि कालीपारी गुमाएको आफ्नो भूमि कुनै पनि बेला नेपालले दाबी गर्न सक्छ भन्ने कुरा बुझेर कालीपारीको जमिनमा नेपाल र नेपालका राजाको हक लाग्ने छैन भनेर लेखिएको देखिन्छ। यसमा संलग्न विवरण अनुसार नेपालले तराई र कालीपारीको जमिन छोड्न नचाहेको कारण सन्धिमा हस्ताक्षर गर्न ढिलाइ गरेको हो। यो विषय लियो ई रोजको नेपाल स्ट्राटेजी फर सर्भाइभलमा उल्लेख छ। सुगौली सन्धिमा हस्ताक्षर हुनुपूर्व नेपालको तर्फबाट राजाको प्रतिनिधि गुरु गजराज मिश्र, चन्द्रशेखर उपाध्याय र ब्रिटिस तत्कालीन कम्पनी सरकार पक्षका लेफ्टिनेन्ट कर्नेल परिस ब्याङ्क्सबीच एकपटक पत्रचार भएको देखिन्छ। सन् 1916 को डिसेम्बर 10 मा नेपाल ब्रिटिस इन्डियन बीच सुगौली सन्धिको पूरक सन्धि भयो। सो सन्धिमा कोशीदेखि राप्तीसम्मको समथर भूभाग र मोरङदेखि दाङसम्मका जमिन नेपाललाई फिर्ता गर्न अङ्ग्रेज सरकार तयार भयो। सो पूरक सन्धिमा पनि नेपालको पश्चिमी सिमाना काली नदी स्पष्ट उल्लेख गरिएको छ। नेपालले छुटेको भागहरू पूरक सन्धि मार्फत आफ्नो नक्सामा पारेको थियो। खासमा काली नदीको मुहान लिम्पियाधुरा हो। ब्रिटिस इन्डियाले सन् 1856 पछि प्रकाशित गरेको नक्सा मार्फत लिम्पियाधुराबाट आउने काली नदीलाई कहिले कुटी याङडी नामाकरण गर्यो भने कहिले लिपुलेख पश्चिम गुर्फूबाट आउने लिपु खोलालाई काली लेख्यो। सन् 1969 पछि भारतले अझ यता कालापानीमा कृत्रिम नदी बनाएर त्यसैमा जोड्यो। भारतले जबरजस्ती हडेपेको कालापानी नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्ने भए पनि त्यो क्षेत्रमा करिब 60 वर्षदेखि नेपाली नागरिकलाई जान प्रतिबन्ध छ। नेपालको कुनै उपस्थित नभएको कालापानीभन्दा करिब 16 किलोमिटर यताको नेपाल गाउँ हो छारुङ। छारुङ गाउँ ब्यास गाउँपालिका 1 मा पर्छ। लिम्पियाधुरा र लिपुलेख कालापानी जस्तै भारतको पूर्ण नियन्त्रणमा छ। 17,100 फिटमा रहेको लिपुलेखले नेपाल र चीन शासित तिब्बत बीच सामानाको भन्ज्याङ हो। नेपालको भूमि भए पनि हाल भारतले तिब्बत मानसरोवर जाने यात्राको लागि यो बाटो बनाउँदैछ। भारत चीन युद्धपछि नेपालको उत्तरी सीमामा रहेको 18वटा सैनिक पोस्ट हटाउनुपर्छ भनेर 15 जुन 1969मा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नेपालको अङ्ग्रेजी अखबार राइजिङ नेपालमा अन्तर्वार्ता दिएपछि उत्पन्न तनावबीच भारतले 18 मे 17 नाकाबाट सैनिक फिर्ता भयो। तर भारतीय सैनिकको एउटा सानो टुकडी कालापानीमै तिल्सी उपत्यकामा राख्यो। त्यहाँ रहेको एउटा सानो खोलालाई महाकालीको मुहान मन्दिरलाई काली मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले नेपालको सीमा त्यहाँसम्म हो भनेर देखाएको छ।